यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। लगातारको वर्षाका कारण देशभरको जनजीवन प्रभावित। ठाउँ ठाउँमा बाढी र पहिरो, अहिलेसम्म 15 जनाको मृत्यु।
यति एयरको विमान धावन मार्गमा चिप्लिएपछि अवरुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा।
विषादी प्रकरणलाई लिएर सरकारको आलोचना नगर्न कंग्रेसलाई मन्त्री यादवको चेतावनी। आफ्नो इज्जत समेत नरहने गरी आलोचना गरेको भनाई।
विश्वकपको एसिया छनौटको तयारीका लागि नेपाल भोलि मलेसियासँग खेल्दै सिंगापुरमा हुने एसिया छनौटमा च्याम्पियन बन्ने नेपालको लक्ष्य।
र मौसमको खराबीका कारण एयर क्यानाडाको विमान अमेरिकामा आकस्मिक अवतरण, 37 यात्रु घाइते।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। 4 दिनदेखि परेको लगातारको वर्षाका कारण काठमाडौँ लगायत देशभरिको जनजीवन प्रभावित भएको छ भने हालसम्म 15 जनाको मृत्यु भएको छ।
अविरल वर्षाका कारण हालसम्म मृत्यु हुनेमा भोजपुर टेम्के मैयुम 9 का 14 वर्षीय जनक विक, भोजपुरकै रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासीखोराका जगत बहादुर राई, मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 3 महाभिरका सञ्चना बलामीको मृत्यु भएको छ। त्यस्तै सिन्धुलीको फिक्कल 1 महादेव डाँडामा पहिरोमा पुरिएर हेमकुमारी सुनवार, काभ्रेको बनेपा 3 नालामा पहिरोले पुरिएर गोमा दङ्गाल र सोहनी दङ्गालको मृत्यु भएको छ। यता बाढीकै कारण रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुरमा गोठको पर्खालले च्यापिएर पदम कुमारी सुनवार, रौतहटमा लालबकैया खोलाले बगाउँदा ईशानाथ 3 का रामपुकार पटेल, ललितपुरको बगुवामा घर भत्किँदा 11 वर्षीय सरोज जिम्बा र महोत्तरीको बलवा 2मा रातु नदीले बगाउँदा 75 वर्षीय अनिस बैठाको मृत्यु भएको छ। यता बिहिबार साँझदेखि परेको अविरल वर्षाका कारण काठमाडौँको मूलपानीमा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 12 घर भई कागेश्वर मनहरा नगरपालिका मूलपानी बस्दै आएका नतु यादव, शर्मिला यादव र 10 वर्षीय कुन्दन यादव रहेका छन्। त्यसैगरी पहिरोले घर पुरिँदा खोटाङमा 3 जनाको मृत्यु भएको छ। खोटाङको खोटेहाङ गाउँपालिका 2 बाख्लुखामा गएको पहिरोले 29 वर्षीय रेखा राई, उनका 4 वर्षीय छोरा रमन राई र 7 महिनाका छोरा रोजन राईको मृत्यु भएको छ। पहिरोमा परेर 31 वर्षीय विष्णु राईको घाइते अवस्थामा उद्धार गरिएको छ। देशका पूर्वी तराईका जिल्ला वर्षाले डुबानमा परेका छन्। सप्तकोशी नदीको बहाव बढेकाले त्यहाँका जनतालाई सतर्क रहन ब्यारेज प्रशासनले आग्रह गरेको छ। यता वर्षाको कारण झापाको रतुवा खोलाले बाँध भत्काएर बस्ती प्रवेश गरेपछि गौरादह नगरपालिका वडा नम्बर 5 र 6 का स्थानीय विस्थापित भएका छन्। लगातारको वर्षाका कारण आएको बाढीले मोरङमा 250 घर परिवार विस्थापित भएका छन्। भारी वर्षाका कारण काभ्रेका विभिन्न स्थान जलमग्न भएका छन्। वर्षाका कारण महोत्तरीको जलेश्वर कारागार पनि जलमग्न भएको छ। करिब 1 फिट पानी जमेपछि कारागारमा रहेका कैदी बन्दीलाई खाना पकाउन कठिन भएको छ। वर्षाले भरतपुरको हनुमन्ते डुबानमा परेको छ। पाल्पाको 3-5 केराबारीमा वर्षाका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ। बागमती नदीले रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 लक्ष्मीपुर नजिकैको बाँध कटान गरेको छ। वर्षाकै कारण मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको पूर्वी गेटको पर्खाल भत्किएको छ। महानगरीय प्रहरी प्रभाग समेत डुबानमा परेको छ।
लगातारको वर्षाका कारण देशभरको जनजीवन नै प्रभावित भएको छ र वर्षाबाट भएको क्षतिको बारेमा थप जानकारी लिनका लागि हाम्रा जिल्ला संवाददाताहरूसँग हामी अहिले प्रत्यक्ष कुराकानी मार्फत जानकारी लिन गइरहेका छौँ र यसै क्रममा सुनसरीबाट दिनेश गजमेर हाम्रो सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, बाढीले के कति क्षति भयो, पछिल्लो अपडेट दिनुहोस् न सुनसरीको। दिनेशजी, मलाई सुन्दै हुनुहुन्छ? दिनेशजी, 4 दिनदेखि परेको लगातारको वर्षाका कारण देशभरकै काठमाडौँ लगायत देशभरकै जनजीवन प्रभावित भएको छ र सुनसरीका हाम्रा संवाददाता, हाम्रा सहकर्मी दिनेश गजमेर हाम्रो सम्पर्कमा आइसक्नु भएको जानकारी हामीलाई प्राप्त भएको थियो र यसै क्रममा हामी विभिन्न जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरूसँग जोडिनेछौँ र त्यहाँको जानकारी प्राप्त गर्नेछौँ। पछिल्लो अपडेट के छ, के कति क्षति भयो धनजनको र मानवीय क्षति कति पुगेको छ र आज 4 दिनदेखि परेको लगातारको वर्षाका कारण अब अहिलेसम्म 15 जनाको मृत्यु भएको छ भने करिब 400 घर परिवार विस्थापित भएका छन् र पहिरोका साथै तराईतिर आएको बाढीले पनि निकै नोक्सानी पुर्याउने गर्छ। हरेक वर्ष मनसुन लागेसँगै लगातारको वर्षा भएसँगै निकै धनजनको क्षति हुने गर्छ र देशभरिकै जनजीवन प्रभावित हुने गर्छ। यसै क्रममा हामीसँग रौतहटका हाम्रा सहकर्मी प्रवीण टिबडेवाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रवीणजी, रौतहटको पछिल्लो अपडेट के छ? बाढीले के कति क्षति पुगेको छ रौतहटमा?
प्रतिमाजी, रौतहटको वृन्दावन नगरपालिका वडा नम्बर 1 रहेको जुन एउटा बलेरी भन्ने एउटा टापु छ, त्यो टापुमा चारैतिरबाट बागमती नदीले घेरिएको छ र त्यो टापुमा हाल 17 जना मान्छे चाहिँ त्यहाँ फँसेको हामीले जानकारी प्राप्त गरेका छौँ। केही क्षण अगाडि नै हामीले नेपाली सेनाका गुल्मपति हुनुहुन्छ, उहाँसँग सुजित शाक्यजीसँग हामीले यो विषयमा जानकारी लिएका थिए भने त्यो टापुको चारैतिर पानीको वेग अत्याधिक भएको हुँदाखेरि जलमार्गबाट कुनै पनि साधनको प्रयोग गरेर उनीहरूको उद्धार गर्ने अवस्था चाहिँ छैन भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र उहाँहरूले ती 17 जना व्यक्तिको उद्धारको लागि नेपाली सेनाको हेलिकप्टर काठमाडौँबाट मगाउने जुन व्यवस्था मिलाउनु भएको थियो, त्यो पनि काठमाडौँमा बिग्रेको मौसमले गर्दाखेरि त्यहाँको क्लाइमेटको जुन अवस्था छ त्यसले गर्दा हेलिकप्टर उडान भर्न सकेन र त्यसले गर्दाखेरि हेलिकप्टर रौतहट आउन नसकेको हुनाले अहिले पनि ती मान्छेहरू त्यही टापुमा अड्किएर बसेका छन् भने उनीहरूको सकुशल उद्धार गर्ने सम्भावना चाहिँ एकदम न्यून जस्तो भएको छ। किनभने अब रात पनि परिसकेको छ र लगातार माथिबाट पनि आकाशबाट पानी परिरहेको अवस्था छ र बिजुली बत्तीको अवस्था पनि त्यो टापुसम्म नभएको हुँदा उहाँहरूको सकुशल उद्धार कसरी हुन्छ भन्ने एउटा चुनौती थपिएको छ प्रतिमाजी।
र सँगसँगै रौतहटमा कुन कुन नदी, कुन कुन खोला र कुन कुन क्षेत्र बढी डुबानग्रस्त र बढी जोखिमयुक्त क्षेत्र भनेर तय गरिएको छ र सावधानीका लागि पनि के कस्तो तयारी गरिएको छ, के कस्तो व्यवस्था मिलाइएको छ, त्यसबारे पनि जानकारी दिनुहोस् न।
प्रतिमाजी, रौतहट जिल्ला अहिले त पूर्ण रूपमै जलमग्न भएको अवस्था छ र सबभन्दा बढी जोखिममा भनेको सदरमुकाम गौर नै छ। किनभने दक्षिणी भेगमा पर्ने हुनाले उत्तरी बेल्टबाट जति पनि पानीहरू छ त्यो सब दक्षिणी भूभागतिर बग्ने गरेकोले गौर नगरपालिका चाहिँ एकदमै असुरक्षित छ। त्यस्तै रौतहटको इशनाथ नगरपालिका पनि अहिले उच्च जोखिममा, पछिल्लो अपडेट अनुसार उच्च जोखिममा रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यो क्रममा चाहिँ हजुरलाई एउटा कुरा अझै के जानकारी गराउन चाहन्छु भने इशनाथ नगरपालिकामा बाढीको कारण एकजनाको मृत्यु पनि हालसम्म भइसकेको पछिल्लो अपडेट पनि हामीले प्राप्त गरेका छौँ। र त्यस्तै इशनाथ नगरपालिकाको वडा नम्बर 1 बन्जरामा त्यहाँका 50-60वटा घर चाहिँ डुबानको उच्च जोखिममा थियो र त्यो सम्बन्धमा हामीले त्यहाँका नगर प्रमुख सन्तोष मेहता र त्यहाँका प्रमुख प्रशासकीय अधिकृत नन्दकिशोर गुप्ताजीसँग नि हामीले सम्पर्क गरेका थियौँ र उहाँहरूले जानकारी गराए अनुसार उहाँहरू अहिले पनि यो रातिको 8 बजिसक्दा पनि उहाँहरू उद्धार र राहतमा खटिनु भएको छ र त्यहाँ केही मात्रामा राहत सामग्री पनि वितरण गरिएको छ। त्यस्तै कटहरिया नगरपालिका स्थित बकैया नदीको बाँध चाहिँ टुटेको छ। त्यो पानी चाहिँ लगातार सदरमुकामतर्फ प्रवेश गर्ने क्रम चाहिँ जारी नै रहेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै गढीमाई नगरपालिका स्थित पनि बकैयाको बाँध चाहिँ भत्किसकेको अवस्था छ। त्यो पानीले पनि कतै न कतै सदरमुकामलाई नै क्षति पुर्याउँछ र त्यो कारण सदरमुकामका मान्छेहरू, सदरमुकामका स्थानीयहरू अत्याधिक त्राहिमाम अवस्थामा छन्, एकदम त्रसित छन् र अहिले पनि करिब करिब यो 8 बजेको समयमा सदरमुकाममा चहल पहल एकदमै न्यून हुन्थ्यो अन्य दिनहरूमा, तर आज चाहिँ चहल पहल एकदम बढेको छ। मान्छेहरू यहाँ ननिदाइकन घर कोठाभित्र नबसेर अहिले पनि बाटोमा र छतमा नै देखा परिरहेका छन् प्रतिमाजी।
हस्, जानकारीको लागि धन्यवाद प्रवीणजी।
दर्शकवृन्द, हामी यति बेला देशैभरिको लगातार वर्षापछि भइरहेको जनजीवन त्यहाँको प्रभावित भइरहेको छ देशैभरिको विभिन्न ठाउँको। हामी यसै विषयमा देशभरका विभिन्न जिल्लाबाट हाम्रा संवाददाताहरूबाट प्रत्यक्ष अपडेट गराइरहेका छौँ। यसै बीचमा हामी सुनसरीबाट हाम्रा जिल्ला संवाददाता दिनेश गजमेर हुनुहुन्छ। दिनेशजी, सुनसरीको पछिल्लो अवस्थाको बारेमा अपडेट गराउनुहोस्।
हजुर, अहिले यो कोशी पहाडी जिल्लाहरूमा, पूर्वी पहाडी जिल्लाहरूमा लगातार पानी बर्खा भइरहेको कारणले गर्दाखेरि यहाँ तराईतिर आउने जुन खोला बगेर आउँछ त्यो खोला नदीहरूमा पानीको बहाव बढिरहेको अवस्था छ। कोशी पहाडी जिल्लाहरू सँगसँगै पूर्वी पहाडी जिल्लाहरूमा अझै पनि पानी परिरहेकोले गर्दाखेरि सप्तकोशीको बहाव अझै बढ्दै गइरहेको अवस्था छ। हामी भन्न सक्छौँ साँझ 7 बजेको मापन अनुसार हेर्ने हो भने पनि करिब 2,25,515 क्युसेक प्रति सेकेन्ड पानीको बहाव बढिरहेको अवस्था छ, जुन चाहिँ प्रति घन्टा आज बिहानदेखि हामीले अपडेट गराइरहँदाखेरि प्रति घन्टा बढिरहेको अवस्था छ। त्यसमा 56वटा ढोका जुन कोशी ब्रिजमा 56वटा ढोका छ त्यसमा 29वटा ढोका खोलिएको अवस्था छ। खतराको सङ्केत रातो बत्ती बालिएको छ, रातो झन्डा उठाइएको छ। सम्पूर्ण त्यहाँबाट त्यहाँको पानीको बहाव बढ्दै गइसकेपछि त्यहाँका स्थानीयहरू, त्यहाँका जनता र सप्तकोशी नदीले प्रभाव पार्ने ठाउँहरूका तटीय क्षेत्रहरूमा रहेका बासिन्दाहरूलाई सङ्केत स्वरूप, खतराको सङ्केत स्वरूप उठाइरहेको छ। रातो झन्डा बालिएको छ, रातो बत्ती बालिएको अवस्था रहेको छ र 2 लाखभन्दा माथि कटेपछि नदीका तटहरूमा स्पर भत्काउन सक्ने अवस्था भएकोले बस्तीमा जोखिम बढाइरहेको अवस्था छ। किन भन्दाखेरि योभन्दा अगाडि 2065 साल भदौ 2 गते जुन बाढी गयो, जुन स्पर भत्काएर चाहिँ मानव बस्तीभित्र चाहिँ नदी पस्यो, त्यसले ठुलो क्षति पुर्याएको थियो। त्यसैले अहिले पनि मानिसहरू चाहिँ जोखिम र त्रासमा रहिरहेको अवस्था छ। अहिले त झन् 2 लाखभन्दा माथि चाहिँ त्यो पानीको बहाव बढिरहेको अवस्था रहेको छ। त्यसैले पनि त्यो क्षेत्रमा, त्यो नदीका तटीय क्षेत्रहरूमा रहेका बासिन्दाहरू त्रासित रहेका छन्। उनीहरू चाहिँ आफूलाई कसरी चाहिँ सुरक्षित गर्ने भन्ने कुरामा उनीहरू लागिरहेको अवस्था छ। सप्तकोशी नदीदेखि बाहेकका सुनसरी जिल्लामा अहिले अस्ति मङ्गलबारदेखि परेको पानीले गर्दाखेरि करिब 538 घर परिवार चाहिँ विस्थापित हुन सक्ने अनुमान गरिएको छ। तथापि अहिलेसम्म देखिएको हुँदाखेरि चाहिँ अहिलेसम्म देखिएका विवरण अनुसार हेर्दाखेरि चाहिँ इनरवा नगरपालिकाको एउटा 3 नम्बर वार्डमा 100 घर परिवार विस्थापित भइसकेको छन् भने उनीहरूलाई चाहिँ जनता माध्यमिक विद्यालय इनरवाकै र सरस्वती माध्यमिक विद्यालयमा उनीहरूलाई स्थापित गरेर राखिएको अवस्था रहेको छ। त्यसै गरी
हस् दिनेशजी, जानकारीको लागि धन्यवाद।
हजुर, भर्खरै हामीले दिनेश गजमेर सुनसरीका हाम्रा संवाददातासँग पछिल्लो अपडेट लियौँ भने यसै क्रममा अब हामी काभ्रेका हाम्रा सहकर्मी रोजन तामाङ हाम्रो सम्पर्कमा हुनुहुन्छ। काभ्रेमा के कस्तो पछिल्लो अपडेट रहेको छ? रोजनजी, हामीलाई अपडेट गराउनुहोस् न। रोजनजी,
रोसी खोला उक्लिएको छ।
रोजनजी, मलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
हजुर, काभ्रेको पछिल्लो अपडेट के छ? पहिरोले के कति नोक्सानी भएको छ, के कति क्षति पुगेको छ, हामीलाई जानकारी दिनुहोस् न।
काभ्रेमा धेरैजसो गाउँ गाउँमा पहिरोबाट घरहरू भत्किएको, जुन घरहरू पहिरोले पुरिएको भन्ने खबरहरू आइरहेको अवस्था छ। काभ्रेको बनेपाको मुख्य बजार र पुल बजार क्षेत्र अहिले पनि पुण्यमाता खोला राम्रोसँग खोल्न नसकेको कारणले डुबान भइरहेको अवस्था छ भने काभ्रेको ठुल्ठुलो खोला सुनकोशी, त्यसपछि रोसी खोलाको अति एकदमै उच्च चाप बढेका कारणले खोला आसपासमा रहेका बस्तीहरू उच्च जोखिममा रहेको र विभिन्न काभ्रेका विभिन्न ग्रामीण भेगहरूमा जाने सडकहरू क्षतविक्षत भएका र पहिरो खसेर सडक अवरुद्ध भएको र अहिले कुनै पनि गाडीहरू राम्रोसँग सहरी इलाकाहरू बाहेक राम्रोसँग सञ्चालन हुन सकिरहेको अवस्था छैन। काभ्रे हुँदै चल्ने बिपी राजमार्ग हिजो बेलुकादेखि नै अहिलेसम्म ठप्प यातायात सुचारू गरिएको छैन। ठाउँ ठाउँमा खहरे खोलाहरू उर्लिएको र खोलाहरू नै खहरे खोलाबाट सडक अवरुद्ध भएको कारणले तत्कालै खोल्न सक्ने अवस्था नरहेको र खोलिसकेको अवस्था नभएको कारणले यातायात चलिरहेको अवस्था छैन।
र सँगसँगै मैले रोजनजीसँग थप जानकारी के लिन चाहेँ भने अब बाटोहरू पनि बन्द रहेको छ र पहिरोले गर्दाखेरि सडक मार्ग पनि अवरुद्ध छ र सँगसँगै त्यहाँ पहिरोले के कस्तो नोक्सानी पुर्यायो, अहिलेसम्म कतिजनाको निधन भयो र कतिजनाको मृत्यु हुनुका साथै के कस्तो सुरक्षाको व्यवस्था गरिएको छ, त्यहाँ रहनुभएका स्थानीय निकायले के कस्तो तयारी गरेको छ, त्यसबारे पनि जानकारी दिनुहोस् न।
यो पहिरोले पुरिएर आज बिहान एकदम दुःखद खबर बनेपा नगरपालिका वार्ड नम्बर 3 चुनाताल स्थित रामप्रसाद बङ्गालको घरमाथिबाट पहिरो आएर पुर्ने क्रममा दुःखद खबर उहाँको दुईजना परिवारको मृत्यु भएको अवस्था रहेको थियो भने दुई परिवार दुईजना घाइते भएको अवस्था थियो। त्यसै गरी काभ्रेका कोसीपारी केही घरहरू पहिरोले भत्किएको पुरिएको भन्ने खबर प्राप्त भएको छ। त्यसै गरी काभ्रेकै रोसी गाउँपालिकामा पहिरो गएर एकजना पुरिएको भन्ने कुरा अपुष्ट खबर प्राप्त भएको छ। र त्यसमा अहिले अधिकांश स्थानमा जुन बत्ती बिजुली नभएको कारणले टेलिफोनहरू अवरुद्ध भएको र सम्पर्क हुन नसकेको, ग्रामीण गाउँ गाउँमा बत्ती नभएका कारण जुन नेटवर्क सञ्चालन नभएपछि टेलिफोन पनि सम्पर्क हुन नसकेको अवस्था रहेको छ।
हस्, जानकारीको लागि धन्यवाद रोजनजी।
हामी यति बेला देशैभरि वर्षाको कारण प्रभावित भइरहेको छ देशको विभिन्न ठाउँमा। यसै विषयमा हामी रौतहटबाट रञ्जन भण्डारीसँग प्रत्यक्ष सम्पर्कमा जोडिन्छौँ महोत्तरीबाट। यति बेला समग्र महोत्तरीको अवस्था के छ हामीलाई जानकारी गराउनुहोस् रञ्जनजी।
अनिस्माजी, विगत यो 3-4 दिनदेखिको निरन्तरको वर्षाले महोत्तरीका सबै जलाशयहरू भरिभराउ छ। खासमा रातो नदी, जङ्घा नदी र भवसी, अङ्कुशी लगायतका नदीहरूमा चाहिँ बाढीको पानी आइसकेको छ। सबै नदीहरू चाहिँ उफानमा छन्। खासमा सबैभन्दा बढी चिन्तित तुल्याएको छ रातो नदीले। रातो नदीमा जुन तीव्र गतिमा पानी निरन्तर आज बिहानैदेखि बढ्न सुरु भएको हो, उक्त पानीले विभिन्न ठाउँमा तपाईँलाई बाँधलाई नै भत्काइदिएको अवस्था छ। आज विगत 1 घन्टा पहिलेसम्म ती बाँधहरूलाई सुरक्षाकर्मीहरूले विभिन्न जतन गरी चाहिँ मर्मत गर्ने प्रयास गरेका थिए। केही स्थानमा प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना चाहिँ सफल समेत भएको थियो, तर केही स्थानमा भने उनीहरूले सफलता पाउन सकेनन् र अन्ततः बलवा नगरपालिका वडा नम्बर 11 भलिनी भन्ने स्थान र त्यस्तै सम्सी गाउँपालिकाकै एक ठाउँमा चाहिँ बाढीको पानी चाहिँ त्यो बाँधलाई तोडेर बाढीको पानी चाहिँ बस्तीमा प्रवेश गरेको अहिले भर्खरै खबर प्राप्त भएको छ।
रञ्जनजी, जस्तो विभिन्न क्षेत्र चाहिँ डुबानमा परिरहेको छ भनिरहँदा त्यहाँ उद्धार राहतको कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ?
हजुर अनिस्माजी, जस्तै 2-3 दिन पहिले मात्रै विपद व्यवस्थापन समितिले सम्पूर्ण पालिकाका मेयरहरूलाई डाकेर नै पूर्व तयारीका सामग्रीहरू खरिद गर्नुहोस् भनेर एउटा कार्यक्रम निर्णय नै गरेको थियो। तर विगत 2 वर्षदेखि नै, गत 2 वर्ष पहिले नै बाढीले ठुलै क्षति यहाँ धनजनको क्षति गरे पनि अझै यो 2 वर्षमा कुनै पनि पालिकाले आफ्नो चेत खोलेन र अझै यो 2 वर्ष बितिसक्दा पनि र यो विपद व्यवस्थापन समितिको बारम्बारको बैठकले विभिन्न निर्णयहरू गरिसक्दा समेत कुनै पालिकाले रेस्क्युको सामग्रीहरू खरिद गरेको अझै देखिएको छैन। यसले राहत र बचाव कार्यमा ठुलै कठिनाइ आइरहेको अवस्था छ। खासमा पुरै महोत्तरी जिल्लाकै कुरा गर्ने हो भने महोत्तरी जिल्लामा जम्मा 5वटा डुङ्गाहरू छन्, 3वटा प्लास्टिकका र 2टा काठे डुङ्गा छन्। यी 5वटा डुङ्गाको भरमा महोत्तरी चाहिँ ठेगेको छ। त्यस्तै 100 देखि 150 को बिचमा महोत्तरीमा लाइफ ज्याकेटहरू मात्रै छन्। बाँकी बेल्चा कोदालोहरूले यहाँका सुरक्षाकर्मीहरूले भए जतिको क्षमता अनुसार उनीहरूले रेस्क्यु गर्ने र बाँधहरू चाहिँ मर्मत गर्ने र बस्ती बग्नबाट बचाउने प्रयास गरिरहेका छन्। महोत्तरीका प्रमुख जिल्ला अधिकारी ज्यूले समेत हामीले पटक पटक चाहिँ यो पूर्व तयारीको सामग्रीहरू चाहिँ पहिले नै व्यवस्थित गरेर राखिदिनुहोस् भनेर बारम्बार भनिरहँदा समेत प्रमुख जिल्ला अधिकारीको कुरा समेत कुनै पालिकामा चाहिँ पालना भएको वा सुनेको चाहिँ देखिएको छैन। अनिस्माजी।
हस्, जानकारीको लागि धन्यवाद रञ्जनजी।
धन्यवाद अनिस्माजी।
यसै क्रममा बाराबाट हाम्रा संवाददाता अनिल तिवारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। अनिलजी, पछिल्लो अपडेट दिनुहोस् न बाराको।
हेलो।
अनिलजी, बाराको पछिल्लो अपडेट के छ हामीलाई जानकारी दिनुहोस् न।
बारामा अहिलेसम्म अब बाढी प्रभावित जुन क्षेत्रहरू के अरे बङ्गरी नदी अनि दुधौरा खोला, त्यसपछि बालगङ्गा खोलाका जुन वरिपरिका गाउँहरू छ त्यो गाउँहरूमा लगातार जुन पानी परिरहेको छ त्यस कारणले गर्दा बाढी भित्र गाउँमै पसेको अवस्था छ र त्यहाँ अब राति पनि भइसकेको छ। यद्यपि जितपुर लगभग सबै जितपुर सिमरा उपमहानगरपालिका र केही कलैया उपमहानगरपालिकाको क्षेत्र परेकोले दुईटै उपमहानगरपालिकाले आफ्नो वडा स्तरीय त्यहाँ व्यवस्थाहरू पनि मिलाएको छ र त्यहाँनिर जिल्ला प्रहरी कार्यालय पनि आफ्ना सुरक्षाकर्मीहरू पठाएर सुरक्षा दिने व्यवस्थाहरू मिलाएको छ। यद्यपि कुनै पनि त्यस्तो अप्रिय धन जनको क्षति चाहिँ भएको छैन। पानी चाहिँ गाउँमा पसेको छ, घर घरमा पानी पसिरहेको अवस्था छ।
हस्, जानकारीको लागि धन्यवाद अनिलजी। भर्खरै हामीले कुराकानी गर्यौं बाराबाट हाम्रा सहकर्मी अनिल तिवारीसँग र बारामा गाउँहरूमा पानी पस्नु बाहेक खासै धनजनको क्षति नभएको उहाँले जानकारी दिनुभएको छ भने अब बाँकी समाचार। धावन मार्गबाट चिप्लिएको यति एयरलाइन्सको विमानका कारण त्रिभुवन विमानस्थल अहिले सुचारू भएको छ। विमानस्थल कार्यालयले 2 बजेसम्म विमान हटाइसक्ने भने पनि राति अबेर मात्रै हटाउन सकियो। विमानलाई धावन मार्ग छेउबाट हटाउनका लागि विमानस्थल कार्यालय, प्रहरी र यति एयरलाइन्सको टिमले काम गरेको थियो। तर विमानलाई सुरक्षित रूपमा घाँसे मैदानबाट बाहिर निकालिएको छ। यति एयरलाइन्सको विमान अवतरणका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा चिप्लिएको थियो। नेपालगञ्जबाट यात्रु बोकेर आएको यति एयरलाइन्सको ATR 72 को जहाज आज बिहान धावन मार्गमा चिप्लिएको थियो। वर्षा जारी रहेकाले अवरुद्ध विमानस्थल सञ्चालनमा ल्याउन समय लागेको थियो र विमानस्थल अहिले सुचारू भएको छ। हरिशयनी एकादशी पर्व आज देशभर पवित्र जलाशय तथा नदी किनार संगममा स्नान गरी भगवान विष्णुको पूजा आजा गरी मनाइएको छ। वैदिक सनातन हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने दिनका रूपमा लिइन्छ। भविष्योत्तर पुराणमा एकादशीहरूको महिमा प्रष्टसँग वर्णन गरिएको छ।
असार शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई महत्त्वपूर्ण एकादशीका रूपमा वैदिक शास्त्रहरूमा व्याख्या गरिएको छ। सृष्टिकर्ता भगवान हरि अर्थात् विष्णु यस एकादशीबाट 4 महिनाका लागि क्षीरसागरमा शयन हुँदा यस एकादशीलाई हरिशयनी एकादशी या देवशयनी र असारे एकादशी पनि भनिन्छ। हरिशयनीमा शयन गर्नुभएका हरि कार्तिक महिनाको हरिबोधनी एकादशीमा मात्र जाग्ने जनविश्वास पाइन्छ।
तुलसी रोप्ने, यहाँभन्दा अगाडिको एकादशीमा तुलसीको दल छरियो, आज चाहिँ तुलसी रोप्ने। आजदेखि भनौँ चतुर्मास प्रारम्भ हुन्छ। अब अर्को भगवान चाहिँ सुत्ने अनि त्यहाँबाट अर्को चाहिँ एकादशीमा भगवान चाहिँ उठ्ने भएको कारणले अब आज तुलसी रोपिसकेपछि त्यसलाई पूजा आजा अर्चना गर्ने।
हरिशयनी एकादशीलाई तुलसी रोपण दिवस पनि भनिन्छ। निर्जला एकादशीको दिन छरेको तुलसीको बिउलाई आजको दिन रोपेर पूजा गरिन्छ। आजको दिन भगवान विष्णुको प्रतीकको रूपमा घर घरमा तुलसी रोप्ने गरिन्छ। तुलसी घरमा रोप्नाले घर वरपर नकारात्मक ऊर्जाहरू नरहने मान्यता पनि छ।
यो लोक भनेको त खालि 60, 70, 80, 90, 100 वर्षको एउटा नाटक मात्र हो। यस्ता करोडौँ करोड अरबौँ अरब हाम्रा सुन्दर वर्ष छन्। ती वर्षको लागि पनि भगवानले हामीलाई आशीर्वाद दिनुहुनेछ। तसर्थ सबैमा हरिको कीर्तन गर्ने, हरिको स्मरण गर्ने, विष्णु भगवानको स्मरण गर्ने, सबैमा सद्बुद्धि आओस्।
आजको एकादशीमा पूजा अर्चना र व्रत बस्नाले सम्पूर्ण पापको मोचन हुने र सुकर्म फल प्राप्त हुने जनविश्वास रहिआएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, बुढा नीलकण्ठ।
यसैबीच हामीले केही भक्तजनहरूलाई सोधेका छौँ, हरिशयनी एकादशीको धार्मिक मान्यता र महत्व के छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
भगवान विष्णुले यो सृष्टि जब गर्ने भन्नुभयो, त्यो बेला सृष्टि गर्न लाग्दाखेरिमा सबै प्राणीहरू एकनाश हुँदैनन् र यिनीहरूलाई सबै घेराबाट धर्मात्मा बनाउनुपर्छ भनेर एउटा धर्मात्मका घेराहरूमध्येमा एउटा एकादशी महात्म्य भन्ने पुराणमा भागवतमा लेखेर त्यसलाई बनाइएको हो।
हरिशयनी एकादशी भनेको चाहिँ विष्णु भगवानको दोस्रो ठुलो एकादशीमा मानिन्छ। हरिशयनी भनेको चाहिँ शयन गरिरहेको विष्णु भगवान अहिले चाहिँ फर्किने बेला भयो। जस्तो अब हरिबोधनीमा अब उठ्नुहुन्छ, जस्तो अहिले चाहिँ फर्किनुहुन्छ।
आज तुलसी रोप्ने दिन पनि भन्छन् र तुलसी रोप्यो भने घरमा सुख शान्ति, धन प्राप्ति, विद्या प्राप्ति र झै झगडा हुँदैन।
यसमा चाहिँ विशेष तुलसी रोप्छन् भक्तहरूले र भगवान चाहिँ आज शयन गर्नुभएको भएर हरिशयनी एकादशी भनेको छ। त्यस भएर यो जलशेष साई नारायण भगवान चाहिँ जहिले पनि पानीमा शयन गर्नुहुन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमण वर्ष सन् 2020लाई सफल बनाउन चलचित्र क्षेत्रबाट पनि सक्दो सहयोग गर्न आग्रह गर्नुभएको छ। नेपालको पर्यटनबाट समृद्धि र विकासमा सहयोग पुग्ने अपेक्षा राखेको हुँदा हरेक क्षेत्रले भ्रमण वर्ष सफल बनाउन सक्दो सहयोग गर्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड छ। शुक्रबार राष्ट्रपति भवनमा आयोजित दीर्घ साधना कार्यक्रममा राष्ट्रपति भण्डारीले मौलिक चलचित्र निर्माणमा केन्द्रित रहन चलचित्रकर्मीहरूलाई सुझाव दिनुभयो।
गतिका विरुद्ध चेतना तथा जागरण फैलाउने सन्देशमूलक चलचित्रहरूलाई थप प्रोत्साहन गर्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। यहाँको वैभवतालाई अधिकतम रूपमा सदुपयोग गर्दै अन्तर्राष्ट्रिय जगतलाई आकृष्ट गरी चलचित्र छायाङ्कन गन्तव्यका रूपमा विकास गर्न सके पर्यटन प्रवर्धनमा समेत मद्दत पुग्ने मैले अपेक्षा लिएको छु।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले चलचित्र क्षेत्रको विकास र सम्वर्धनमा सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पुरस्कार जुन 3 वर्षदेखि भएको थिएन, अब हामी क्रमशः यसलाई नटुटाइकन अझ भव्य, अझ सभ्य, अझ इनोभेटिभ बनाएर जानेछौँ र हाम्रो फिल्म क्षेत्रले, कला क्षेत्रले नयाँ नयाँ उचाइ लिँदै जानेछ। हामी कानुनी प्रबन्धहरू, व्यावसायिक प्रबन्धहरू, यस क्षेत्रको पारदर्शिता, यस क्षेत्रको थप विकासका लागि सरकारको तर्फबाट पनि प्रयास गर्नेछौँ। फेरि यो सबैलाई एकपल्ट शुभ सन्ध्या भन्न चाहन्छु।
3 वर्षदेखि विविध प्राविधिक कारण देखाएर हुन नसकेको दीर्घ साधना सम्मान पुरस्कार एक मुष्टमा कलाकर्मीहरूलाई प्रदान गरिएको छ। दीर्घ साधना सम्मान पुरस्कार 2073बाट नायिका सुभद्रा अधिकारी, 2074 निर्देशक किशोर राणा मगर, 2075बाट निर्देशक तुलसी घिमिरे सम्मानित हुनुभएको छ। प्रधानमन्त्री केपी ओलीले जापान सरकारको सहयोगप्रति नेपाल सरकार आभारी रहेको बताउनु भएको छ। भूकम्पबाट क्षतिग्रस्त परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले जापान र नेपालबीच वर्षौंदेखि असल सम्बन्ध रहेको बताउनुभयो। नेपालको जस्तो सुकै अवस्थामा पनि जापान सरकारले गरेको सहयोग अत्यन्तै प्रशंसनीय भएको प्रधानमन्त्रीको भनाइ छ।
यस हस्पिटलको निर्माण कार्यमा पनि जापानको महत्त्वपूर्ण सहयोग रह्यो। त्यसैगरी वीर हस्पिटलको न्यू बिल्डिङ निर्माण कार्यमा पनि जापानको महत्त्वपूर्ण सहयोग रह्यो र यो नवनिर्मित हस्पिटलले अझ बढ्ता पहिलेको भन्दा बढी सेवा सुविधाहरू प्राप्त गरेका छ।
प्रधानमन्त्री ओलीले परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालको अत्याधुनिक उपकरण सहितको भवन जस्तै आगामी दिनमा पनि जापान सरकारबाट यस्तै र अरू थप सहयोगको अपेक्षा व्यक्त गर्नुभयो। कार्यक्रममा उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पताल मुलुककै नमुना अस्पताल भएको दावी गर्नुभयो।
जसमा प्रत्येक प्रदेशहरूमा एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान र एउटा विशिष्टीकृत सेवा सहितको अस्पताल निर्माण गर्ने र सेवा पुर्याउने नीति रहेको छ।
मन्त्री यादवले सबै प्रदेशमा एक एकवटा स्वास्थ्य विज्ञान प्रतिष्ठान र 77वटै जिल्लामा अत्याधुनिक उपकरणयुक्त अस्पताल स्थापना गर्ने सरकारको लक्ष्य रहेको पनि बताउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले विषादी प्रकरणलाई लिएर सरकारको आलोचना नगर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई चेतावनी दिनुभएको छ। भारतबाट आयातित तरकारी तथा फलफूलको विषादी परीक्षण गर्ने आँट गरेको सरकारलाई कंग्रेसले त्यत्तिकै आलोचना गरेको भन्दै मन्त्री यादवले आपत्ति पनि जनाउनुभयो। आज नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री यादवले यथार्थमा आधारित भएर सरकारको आलोचना गर्न पनि कंग्रेसलाई सचेत गराउनुभयो। विषादी प्रकरणमा कंग्रेसले आफ्नो इज्जत पनि नरहने गरी सरकारको आलोचना गरेको मन्त्री यादवको भनाइ थियो।
हाम्रो काङ्ग्रेसका मित्रहरू पुरै अर्ग्यानिक खुवाएको जस्तो, अब म आएपछि पोइजन खुवाएको जस्तो कि म। त्यसैले मेरो विपक्षी साथीहरूलाई पनि के छ आग्रह भन्दाखेरि यथार्थमा टेकेर हामीलाई आलोचना गर्ने, सुझाव दिने, विरोध गर्ने, म त्यसको चाहिँ फेरि स्वागत गर्छु।
मन्त्री यादवले व्यापारीहरूलाई पनि वस्तुको मूल्य जथाभावी नबढाउन आग्रह समेत गर्नुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
सरकारले यथास्थितिमा नेपाल वायुसेवा निगमलाई आर्थिक सहायता उपलब्ध गराउन नसक्ने स्पष्ट पारेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले 37 अर्ब ऋणमा डुबेको नेपाल वायुसेवा निगमलाई सुधारको ठोस योजना नल्याएसम्म कुनै पनि हालतमा आर्थिक सहायता उपलब्ध गराउन नसकिने स्पष्ट पार्नु भएको हो। त्यस क्रममा निगम व्यवस्थापनले पेश गरेको विवरणप्रति समेत सचिव सापकोटाको आपत्ति छ। प्रधानमन्त्री ओलीले पनि एक सार्वजनिक कार्यक्रममै निगम सुधार नआएसम्म बजेट दिने पक्षमा सरकार नरहेको सचिव सापकोटाले बताउनुभयो।
हामी जहिलेसम्म कार्यान्वयन डुएबल रूपमा अगाडि आउन सक्दैन, प्रस्तुत गर्नुहुन्न र त्यसको सार्थकता देखिने हो भने त्यति बेलासम्म सरकारले पैसा लगाउन नचाहेकै छ।
बैठकमा समितिका सभापति कृष्ण प्रसाद दाहालले निगमलाई सुधारको ठोस योजना तयार गरेर समितिमा पेश गर्न निर्देशन दिनुभएको थियो। निगमलाई सुधार गर्न समितिको तर्फबाट सक्दो सहयोग हुने, तर त्यसका लागि निगम व्यवस्थापनले आफ्नो हालसम्मको काम कारवाही पारदर्शी राख्नुपर्ने दाहालको भनाइ थियो।
यो संस्था कसरी हाँक्ने भन्ने कुरा त संस्थाकै सञ्चालक समितिसँग हुनु पर्यो। हाम्रा ऐनहरू कहाँ बाधक छन्, हाम्रा नियमावलीहरू कहाँ बाधक छन्, त्यो सबै कुराको तयारी यहाँहरूले नै गर्ने हो।
निगमले सरकारसँग 37 अर्ब ऋण तिर्न भन्दै तत्काल 20 अर्ब बजेट माग गर्दै आएको छ।
अब खेलकुद समाचार।
सिंगापुरमा हुने आईसीसी टी20 विश्वकप छनौटको तयारी स्वरूप नेपालले शनिबार मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। विश्वकप छनौटको तयारीका क्रममा नेपालले मलेसियासँग दुईवटा टी20 म्याच खेल्दैछ, जसअन्तर्गत पहिलो खेलका लागि नेपाली टिमले भोलि बिहान 7:45 बजे मलेसियाको किनारा ओभल मैदानमा पहिलो खेल खेल्दैछ। 2018मा भएको विश्वकप एसिया रिजनल क्वालिफायर अन्तर्गत भएको खेलमा नेपालले मलेसियालाई 8 विकेटले पराजित गरेको थियो। पारस खड्काको कप्तानीमा रहेको नेपाली टिमको अर्को लक्ष्य टी20 विश्वकपको एसिया छनौटमा च्याम्पियन बन्नु हो। मलेसियामा प्रशिक्षण गरिरहेको नेपाली टिम दुईवटा टी20 र केही दिनको अभ्यासपछि एसिया छनौट खेल्न सिंगापुर जानेछ।
अब मौसम समाचार। आज देशभर मौसम पूर्ण बदलिरही अधिकांश स्थानमा वर्षा भइरहेको छ। आगामी 2 दिनसम्म पनि मनसुन न्यून चापीय रेखा नेपालको पूर्वदेखि पश्चिम तराईका भूभागसम्म रहिरहने र वर्षा पनि जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। समाचारको अन्त्यमा आजको डायरी।
लगातारको वर्षाका कारण काठमाडौँ लगायत देशभरिको जनजीवन प्रभावित भएको छ। हालसम्म बाढीका कारण 15 जनाको मृत्यु भएको छ भने केही बेपत्ता भएका छन्। वर्षाले काठमाडौँ, ललितपुर, भोजपुर, खोटाङ, सिन्धुली, काभ्रे, रौतहट, सप्तरी, महोत्तरी लगायतका जिल्लाहरू बढी प्रभावित भएका छन्। धावन मार्गबाट चिप्लिएको यति एयरलाइन्सको विमानका कारण अवरुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। नेपालगञ्जबाट यात्रु बोकेर आएको यति एयरलाइन्सको ATR 72 को जहाज शुक्रबार बिहान धावन मार्गमा चिप्लिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले विषादी प्रकरणलाई लिएर सरकारको आलोचना नगर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई चेतावनी दिनुभएको छ। भारतबाट आयातित तरकारी तथा फलफुलको विषादी परीक्षण गर्ने आँट गरेको सरकारलाई कङ्ग्रेसले त्यत्तिकै आलोचना गरेको भन्दै मन्त्री यादवले आपत्ति पनि जनाउनुभयो। सिङ्गापुरमा हुने ICC T20 विश्वकप छनौटको तयारी स्वरूप नेपालले शनिबार मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। विश्वकप छनौटको तयारीका क्रममा नेपालले मलेसियासँग दुईवटा T20 match खेल्दैछ। पारस खड्काको कप्तानीमा रहेको नेपाली टिमको अर्को लक्ष्य T20 विश्वकपको एसिया छनौटमा च्याम्पियन बन्नु हो। मौसमको खराबीका कारण एयर क्यानाडाको जहाज अमेरिकाको होनोलुलु विमानस्थलमा आकस्मिक अवतरण गराइएको छ। उडिरहेको विमान मौसमको खराबीका कारण हल्लिएको बताइएको छ। अवतरणको क्रममा 37 जना यात्रु घाइते भएका छन्। विमानमा 269 जना यात्रु र 15 जना चालक दलका सदस्य रहेका थिए।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।